पनि भनिदिइहालेँ, मेरो इकोनोमिक्समा ए प्लस आएको थियो। सो त्यही नै हो। प्रिभियस इयरको भ्लग पनि हेर्न सक्नुहुन्छ। हामीले मलाई नै यो मेरो पनि 60 एबभ आउँथ्यो, 55 त कम कहिले आएन जे 6।
Ladies and gentlemen, are you ready?
So hello guys, what's welcome back. के सबजना I hope all feeling great, सबजना सन्चै नै हुनुहुन्छ होला, आराम नै हुनुहुन्छ होला। अनि हिजो चाहिँ मैले कम्प्युटरको भिडियो हालेको थिएँ, कम्प्युटर साइन्सको, गएर हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई चाहिन्छ भने। त्यहाँनिर चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरेको छु र आजको भिडियोमा चाहिँ, र त्यो भिडियोमा चाहिँ लाइक धेरै जस्तो मान्छेहरूले चाहिँ कम्प्युटर र सोसलको बारेमा चाहिँ भिडियो बनाउनु न भन्नुभएको थियो। सो मैले चाहिँ अहिले इकोनोमिक्सको बनाउँदैछु, कम्प्युटरको बनाइसकेँ, अब सोसलको चाहिँ म भोलि अर्को भिडियो बनाउँछु भने आज चाहिँ म इकोनोमिक्सको भिडियो बनाउँदैछु। सो लास्टसम्म हेर्नु होला। म चाहिँ यहाँ तपाईँहरूलाई अब इम्पोर्टेन्ट क्वेसन त नभनौँ, बट इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ तपाईँहरूलाई दिन्छु र त्यही टपिकभित्र मात्रै आउँछ क्या क्वेसनहरू चाहिँ। र इकोनोमिक्समा नि काइन्ड अफ प्रिडिक्टेबल नै हुन्छ 12मा चाहिँ, बट ब्याचलरमा चाहिँ त्यस्तो हुँदैन रहेछ। जति हामीले मलाई नै यो मेरो पनि 60 एबभ आउँथ्यो, 55 त कम कहिले आएन, जे 60 55 त्यस्तै त्यस्तै एबभ आउँथ्यो होइन इकोनोमिक्समा। बट हुन्छ नि अहिले यो ब्याचलरमा चाहिँ लाइक इकोनोमिक्समा चाहिँ फिगरहरू धेरै भास्ट रहेछ, प्लस टपिकहरू पनि धेरै नै छ, अनि अब पढ्न पनि गइँदैन नि त, सो कस्तो गाह्रो हुँदो रहेछ क्या हुन्छ नि। सो त्यो कारणले चाहिँ अब हुन्छ नि म तपाईँहरूलाई इकोनोमिक्सको चाहिँ लाइक इम्पोर्टेन्ट क्वेसनहरू यहाँ भन्न चाहँदैछु। सो अब चाहिँ डिस्कस गरौँ है त। सो गाइज इकोनोमिक्स भन्ने पनि काइन्ड अफ भास्ट नै हो, बुक अलिकति मोटै नै हुन्छ जे कम्प्युटरको भन्दा चाहिँ। हिजो चाहिँ मैले कम्प्युटरको नि बनाएको छु, प्लस अब भोलि चाहिँ म सोसलको बनाउँछु र आज चाहिँ हाम्रो यो के अरे इकोनोमिक्सको आएको छ है। सो धेरै जसोले इकोनोमिक्स नै पढ्नुहुन्छ नि त सोसल भन्दा त। सो मैले चाहिँ अहिले इकोनोमिक्सको भिडियो बनाउँदैछु, सो लास्टसम्म हेर्नु होला है। मैले चाहिँ यहाँनिर सबै लाइक इम्पोर्टेन्ट टपिक्सहरू मात्रै डिस्कस गर्नेवाला छु, जुन चाहिँ धेरैभन्दा धेरै रिपिटेड छ, किनभने मैले योभन्दा मेरो ब्याचको पालिमा चाहिँ मैले धेरै नै रिसर्च गरेर चाहिँ यो बनाएको थिएँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होइन, र मेरो प्रिभियस इयरको भ्लग पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले सबै नै सब्जेक्टहरूको चाहिँ लाइक उयोहरू बनाएको थिएँ, इम्पोर्टेन्ट क्वेसनहरू बनाएको थिएँ र त्यस्तै त्यस्तै खालको नै आएको थियो। सो पहिला यो भिडियो हेर्नुभन्दा अगाडि नै पहिला प्रिभियस इयरको चाहिँ भिडियो हेर्ने होला। मैले त्यहाँनिर इकोनोमिक्स, सोसल, कम्प्युटर अनि इङ्ग्लिस, नेपाली होइन सबैको नै बनाएको छु त्यहाँ भिडियो। सो त्यहाँ गएर पहिला हेरेर अनि यो भिडियो हेर्न आउनु होला होइन। सो let's discuss टपिकहरू चाहिँ म तपाईँहरूलाई भन्छु। एउटा कपी र पेन चाहिँ बोकेर राख्नु होला, किनभने मैले भन्दाखेरि तपाईँहरू पनि ठ्याक्क नोट डाउन गर्नु पज गर्दै, सो तपाईँहरूलाई पनि सजिलो हुन्छ के के चाहिँ आउने रहेछ, के के चाहिँ अलिकति इम्पोर्टेन्ट रहेछ भनेर। सो यो 100% आउँछ भन्ने चाहिँ होइन, बट आउन सक्ने धेरैभन्दा धेरै चान्स छ क्या। सो हाम्रो इक्जाममा नै यस्तै यस्तै क्वेसन आएको थियो होइन। सो तपाईँहरूलाई म भनिदिइहाल्छु है। प्रिभियसली चाहिँ मेरो रिजल्ट पनि भनिदिइहालेँ, मेरो इकोनोमिक्समा ए प्लस आएको थियो। सो त्यही नै हो। अब चाहिँ let's discuss है त। सो गाइज फर्स्टमा टिप्नु डिभिजन अफ लेबर। लेबरको पनि टाइप्स हुन्छ नि त, के के छ के के छ होइन। अनि डिभिजन अफ लेबर गऱ्यो भने चाहिँ के हुन्छ, कस्तो हुन्छ, काम कति सजिलो हुन्छ, कति गाह्रो हुन्छ। सो त्यसको चाहिँ एडभान्टेजेस र डिसएडभान्टेज, यो 5 मार्क्समा आउने क्वेसन हो। सो यो पनि गाइज आउन सक्ने चान्स छ। अनि इकोनोमीको टाइप, अब मिक्स्ड इकोनोमी होइन, के के इकोनोमी छ नि त्यहाँनिर होइन, 3-4वटा होइन, हो त्यस्तो इकोनोमिक्सको टाइप पनि आउन सक्छ। यो पनि 5 मार्क्समै आउने क्वेसन हो है। अनि कन्सेप्ट अफ पिपिसी, यो चाहिँ अलिकति इम्पोर्टेन्टै छैन, बट अब यो तिनवटा सोधेन भने चाहिँ लाइक यो फिक्स सोध्ने क्वेसन हो। सो यो पनि एकचोटि तपाईँहरू गएर यसो नरट्टा हाने पनि एकचोटि हेरेर चाहिँ जानु होइन, ठक्क होइन, बाइचान्स आयो भने चाहिँ गर्नलाई सजिलो हुन्छ तपाईँहरूलाई होइन। अनि त्यसपछि allocations of resources. Allocations of resources भनेको चाहिँ अब जस्तै यो रिसोर्सेसलाई चाहिँ त्यहाँनिर लग्यो भने चाहिँ कसरी चाहिँ युटिलाइज गर्न सकिन्छ होइन, कसरी चाहिँ छिटो छरितो काम हुनसक्छ, हो त्यस्तो त्यस्तो लेख्ने हो। सो यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। सो यो पनि गएर तपाईँहरूले पढ्न सक्नुहुनेछ है। अनि टाइप अफ मार्केट, मार्केटको टाइप्स चाहिँ 5-6 थरीकै हुँदो रहेछ। मैले ब्याचलरमा आएर थाहा पाएको 4 थरीको चाहिँ मलाई school life I mean college लाइफमै थाहा थियो, बट ब्याचलर लाइफमा आएपछि चाहिँ 6-7 थरी हुँदो रहेछ भन्ने थाहा भयो होइन। र तर तपाईँहरूले स्कुल लाइफ I mean यो कलेज लाइफमा चाहिँ अहिले यो टाइप्स अफ मार्केटको बारेमा भन्नु भने चाहिँ तपाईँले पर्फेक्ट र मोनोपोलीको भनिदिनु भयो भने लाइक it's enough है, किनभने त्यो अलिकति भास्ट पनि छ र त्यो अलिकति चाहिने पनि छ। सो ओलिगोपोलीहरू होइन त्यस्तो चाहिँ अलिकति चान्स छैन, आयो भने लेखिदिनु होइन, एकचोटि हेरेर चाहिँ जानु। बट अलिकति मेन इम्पोर्टेन्ट भनेको चाहिँ पर्फेक्ट र मोनोपोली मार्केट हो होइन। सो सर्ट भेरी सर्टमा चाहिँ लाइक अरू अरू मार्केट पनि आउन सक्छ, यो कस्तो खालको मार्केट हो, यो किन यस्तो मार्केट हो भनेर चाहिँ आउन सक्छ। सो त्यो पनि पढ्नु होला है। अनि त्यसपछि अब टोटल, एभरेज, मार्जिनल रेभेन्यूहरू हुन्छ नि, हो त्यो अब जस्तै तपाईँलाई यहाँनिर क्वान्टिटी दिएको हुन्छ अनि अब यसको टोटल निकाल्ने, एभरेज निकाल्ने, मार्जिनल निकाल्ने हो त्यस्तो त्यस्तो, तर यो टेबलमा बनाएर आएको हुन्छ। सो यो इजी हुन्छ, टेबल त्यहीँ दिएको हुन्छ। अब एउटा लाइक यो टिआर दिएको नहुन सक्छ अथवा एआर नदिन सक्छ अथवा एमआर नदिन सक्छ होइन। सो तपाईँहरूले चाहिँ टेबललाई कम्प्लिट गरेर चाहिँ लाइक फिगर बनाउनु पर्ने हुन्छ। यो इजी भन्दा नि इजी हुन्छ। अनि डेरिभेसन भनेको चाहिँ अब मोनोपोली मार्केटको डेरिभेसन गर्नुपर्ने अथवा पर्फेक्ट कम्पिटिसन मार्केटको चाहिँ डेरिभेसन गर्नुपर्ने। सो त्यो पनि काइन्ड अफ इजी हुन्छ। त्यो माथि टिआर गरेर अनि स्ल्यास स्ल्यास काटेर यो चाहिँ म्याथ टाइप्सको हुन्छ, म्याथ जस्तै हो। सो त्यो पनि एकचोटि हेर्नु सक्नुहुन्छ। यो पनि 5 मार्क्समा आउँछ यो पालि। यो पनि काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन हो, यो पनि हाम्रो इक्जाममा आएको थियो। सो राम्रोसँग पढ्नु होला है। So relation of MC to AC, यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। रिलेसन अब एमसी र एसीमा चाहिँ कस्तो खालको रिलेसन छ, डाइरेक्टली इन्भर्स हो कि प्यारलल हो कि हो, त्यस्तो त्यस्तो गरेर चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ। सो त्यो पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले है। यदि नोट्स चाहियो भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, मसँग नोट्स होला सायद इकोनोमिक्सको, किनभने प्रिभियस इयर पनि धेरैले माग्नु भएको थियो। हुन त मसँग इकोनोमिक्सको कपी चाहिँ छैन, ए 12को छ सायद मसँग कपी। सो त्यो कपीबाट म पढाउन पनि सक्छु है। सो अर्को रहेको छ रिले अनि टिएफसी, टिबिसी, टिसी, एसी, यो चाहिँ टेबल, त्यो चाहिँ लास्ट यस्तो लामो टेबल हुन्छ क्या, तिन चारवटा तिन चारवटा गरेर गर्नुपर्ने हुन्छ। यसको पनि फिगर बनाउनु पर्ने हुन्छ। यो पनि काइन्ड अफ 8 मार्क्समै आउन सक्छ, 8 नभए 5 होइन, यो चाहिँ 8 मार्क्समै आउँछ जस्तो लागिरहेको मलाई, किन हो है। यसमा चाहिँ धेरै नै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो एउटा यसमा एउटा रङ भयो भने चाहिँ फेरि तपाईँहरूको चौपट हुन्छ। सो यो चाहिँ अलिकति हेरेर बुझेर गर्नुपर्ने हुन्छ होइन। र अर्को रहेको छ एमसी टु एमआर। अनि एमसी टु एमआर भनेको चाहिँ लाइक यो चाहिँ 8 मार्क्समै आउन सक्छ होइन, किनभने यो चाहिँ लङ रन सर्ट रन त्यस्तो हुन्छ है। अब जस्तै पर्फेक्ट कम्पिटिसनको लङ रनको बना भन्न सक्छ, पर्फेक्ट के अरे कम्पिटिसनको सर्ट रनमा बना भन्न सक्छ, मोनोपोली मार्केटको सर्ट रनमा लङ रनमा बना भन्न सक्छ होइन। यसमा चाहिँ त्यो चारवटा फिगर तिनवटा फिगरहरू हुन्छ नि। अब जस्तै फर्म भयो, इन्डस्ट्री भयो, अनि फर्म 1, फर्म 2, फर्म 3 हो, त्यस्तोवाला चाहिँ बनाउनु पर्ने हुन्छ। सो यो पनि अलिक काइन्ड अफ टफ पनि छ भन्दा हुन्छ नपढ्नेहरूको लागि चाहिँ। सो यो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन, यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट छ। अनि classical theory of profit, rent, interest, wages, यो चाहिँ भास्ट छ, यो चाहिँ 8 मार्क्समै आउन सक्छ, 8 नभए 5 मार्क्समा चाहिँ फिक्स हो ल होइन, यो 5 मार्क्समै आउन सक्छ जस्तो लाग्छ मलाई, किन हो मैले बिर्सेँ एकछिनै, होइन 5 मार्क्समै आउँछ यो। यो अब जस्तै रेन्ट कसरी गरिन्छ होइन, अब ल्यान्डलाई चाहिँ कसरी हामीले चाहिँ उयो हुन्छ नि, कसरी चाहिँ बढाउन सकिन्छ, कसरी पहिलादेखि चलिआएको हो, त्यस्तो त्यस्तो गर्नुपर्ने हुन्छ होइन। अनि मोनिटरी पोलिसी र types of bank, monetary policy चाहिँ कसरी गरिन्छ एउटा लामो प्याराग्राफ छ नि हो, त्यो गर्नुपर्ने हुन्छ। अनि टाइप्स अफ ब्याङ्क भनेको चाहिँ कमर्सियल ब्याङ्क, अनि हाम्रो central bank, development bank, development ब्याङ्कहरू चाहिँ आउँदैन, त्यो नपढे पनि हुन्छ। कमर्सियल ब्याङ्क र सेन्ट्रल ब्याङ्क यो पनि 8 मार्क्समा नै आउन सक्छ, 5 मार्क्समा नै आउन सक्छ। सो त्यो राम्रोसँग पढ्न सक्नुहुन्छ तपाईँहरूले। अब जस्तै 8 मार्क्समा सेन्ट्रल ब्याङ्कको फिचर्स, अब्जेक्टिभ सबै लेख्न लाग्यो भने चाहिँ हाम्रो यता सर्टमा चाहिँ 8 मार्क्समा आयो भने चाहिँ उता यता 5 मार्क्समा नै आउन सक्छ। सो एउटा 5 मार्क्समा आयो भने एउटा 8 मार्क्समा आउँछ, सो एउटा चाहिँ फिक्स आउँछ। सो दुवै पढेर जान सक्नुहुन्छ तपाईँहरूले होइन। सो अर्को रहेको छ बजेट फर्मुलेसन। बजेट चाहिँ कसरी फर्म गर्छ क्या, लाइक नेपालको बजेट कसरी निर्धारण हुन्छ हो, त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ, त्यो पनि 5 मार्क्समा आउन सक्छ। अनि बरिङ भनेको चाहिँ इन्टरनल र एक्सटर्नल हुन्छ। सो यो पनि दुइटै इम्पोर्टेन्ट छ, सो त्यो पनि दुइटै पढेर जानु होला होइन। अनि टाइप्स अफ ट्याक्स, यो चाहिँ फिगरसहित आउने हुन्छ। सो ट्याक्स कसरी गर्दाखेरि चाहिँ कति इन्ट्रेस्ट हुन्छ, कति तिर्नुपर्ने हुन्छ, कुन ट्याक्समा चाहिँ इक्वल इन्ट्रेस्ट हुन्छ, सो त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। अनि त्यसपछि फरेन ट्रेड गर्दाखेरि चाहिँ हामीलाई के कस्तो खालको फाइदा हुन्छ होइन, सो त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ है। फरेन ट्रेडको एडभान्टेज प्लस डिसएडभान्टेज यो दुइटै पढेर जानु होला तपाईँहरू होइन। अनि फरेन इम्प्लोइमेन्ट, यो दुइटै आएको थियो है, फरेन ट्रेड पनि आएको थियो, फरेन इम्प्लोइमेन्ट पनि आएको थियो क्या। मैले चाहिँ लाइक मिसम्याच गरिदिएको थिएँ, तर धन्न मार्क्स चाहिँ आएको रहेछ। तर हुन चाहिँ मेरो एन्सर रङ नै थियो होला मेबी होइन। मैले चाहिँ फरेन ट्रेडमा चाहिँ फरेन इम्प्लोइमेन्ट, फरेन इम्प्लोइमेन्टमा चाहिँ फरेन ट्रेडको लेख्दै रहेछु होइन लास्टमा। सो सरहरूले भने त मैले राम्रोसँग चेक गर्दैनन् क्या, उनीहरूलाई पैसाको लालच पनि हुन्छ, प्लस टाइम पनि कम दिएको हुन्छ। तपाईँहरूले थाहा पाउनु भयो कि भएन, हिजो एसईको सबै नै चेक भइसकेको रहेछ। अब यो वैशाखभित्रमा चाहिँ लाइक रिजल्ट पनि पब्लिस भइसक्छ क्या। पहिला चाहिँ असार साउन लागेको थियो, अब चाहिँ लाइक त्यस्तो हुँदैन। सो छिटो हुनेवाला छ। सो तपाईँहरूको यो के अरे 12को पनि लाइक छिटो नै इक्जाम हुनसक्छ। इक्जाम त लाइक तोकिसकेको छ, बट रिजल्ट चाहिँ छिटो हुनसक्छ, 6 महिना बिदा नदिन सक्छ। सो प्रिपेयर भएर जानु होला है।
सो फरेन ट्रेड भइहाल्यो। अनि अघि चाहिँ बजेट फर्मुलेसन भयो, अब चाहिँ प्लान क्या, अब देशलाई विकास गर्ने चाहिँ कसरी प्लान फर्मुलेसन गर्छ त्यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ 5 मार्क्सको लागि है। अनि 17 सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू त्यो पनि इम्पोर्टेन्ट छ। र पास्ट र प्रेजेन्ट, अहिलेको चाहिँ नेपालले कस्तो खालको डेभलपमेन्ट गोल हुन्छ नि, 5 year plan, 6 year plan त्यस्तो हुन्छ नि, 15 इयर प्लान। अहिले चाहिँ 17th होला सायद, 17th इयरको चाहिँ कस्तो खालको प्लान छ, सो त्यो पनि पढेर जानु सक्नुहुन्छ, 5 मार्क्समा आउन सक्छ। झन् अहिले त सरकार परिवर्तन भएको छ, सो यो अलिकति इम्पोर्टेन्ट क्वेसन हुनसक्छ है। अनि ल्यास्पेयर र प्यासेज, यो 100% आउने क्वेसन, 110% आउने क्वेसन हो। सो यदि ल्यास्पेयर आयो भने प्यासेज आउँदैन, प्यासेज आयो भने ल्यास्पेयर आउँदैन। सो ब्याचलरमा चाहिँ यो दुइटै नै एकैचोटि आउने रहेछ, सो टफ हुनेवाला छ गाइस, गाह्रो छ हौ। अनि प्राइस एन्ड आउटपुट भइहाल्यो, अनि classification theory of profit rent and त्यो भइहाल्यो। सो गाइस यति नै छ है। सो इकोनोमिक्समा यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ है, गर्न आएन भने चाहिँ like you can send me question, I can maybe do, मैले बिर्सेको छुइनँ भने होइन। अनि नोटहरू चाहिन्छ भने चाहिँ तपाईँहरूलाई नोट पनि म लाइक तपाईँहरूलाई पठाउन सक्छु। हिजो पनि धेरै मान्छेहरूले मलाई म्यासेज टेक्स्ट गर्नुभएको थियो। सो त्यही हो गाइस, हिजो झन् इकोनोमिक्सको पठाउनु न दाइ, पठाउनु न, भिडियो बनाउनु न दाइ भनेर चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। सो मैले इकोनोमिक्सको भिडियो बनाएको थिएँ होइन। सो गाइस यहाँसम्म हेर्नुभयो, thank for watching है। अब अर्को यो भिडियो कमेन्टमा चाहिँ कुन सब्जेक्टको चाहिँ तपाईँहरूलाई नोट चाहिन्छ अथवा इम्पोर्टेन्ट क्वेसनहरू चाहिन्छ, टिप्स चाहिन्छ भने चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ। अब तपाईँले रट्टा मारेर काम छैन, सो टिप्समा फोकस भएर जानु, किनकि एक्जाम आउन अब 7-8 दिन मात्रै बाँकी छ जस्तो लाग्छ मलाई। सो यहाँसम्म हेरिदिनु भयो, thank for watching. यदि नयाँ हो भने सब्सक्राइब गरिदिनु। Thank for watching, bye bye, see you in the next vlog, thanks.
को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता। अब चलो यार मैं भी जा रहा हूं, मुझे रात हो रही है, काम बहुत बचा है, बाय।